त्यो अस्पताल भनेको गरिब निमुखालाई सुविधा दिने नाममा मान्छे मार्ने अखटाको रूपमा देखिएको छ। खबरदार, त्यो सञ्चालन गर्न पाइँदैन। यो ध्यान आकर्षण हामी स्वास्थ्य मन्त्रालय गर्न चाहन्छौँ। मन्त्रालयमा पनि हामी जाँदैछौँ र हामी सबै प्रक्रिया पछाडि फेरि हामी समता अस्पतालकै अगाडि एउटा हाम्रो धरना र हाम्रो प्रदर्शन रहनेछ।
पालेर पटापटामा मेमले दिएर त्यत्रो मान्छेको मैले मेमले दिएर खोलेको हो नि त, पालेर हाल्यो भने अनि यस्तो किसिमको वैहात होइन, त्यही दराजमै त्यतै भइदियो भने पनि कस्तो त्यो नानी कस्तो रहेछ नि, चाबी चाहिँ मेमसँग पनि रहन्छ, पालीसँग पनि रहन्छ, तर बिमला चाहिँ कस्तो चराको मान्छे रहेछ नि, बिमला तामाङ चाहिँ कत्रो शक्तिशाली रहेछ नि, खुसुक्क ध्यानमा बसेर भित्र छिर्नु सक्ने अनि पासो लाउन सक्ने अनि चाबी ट्याक्कै आफै लाउन सक्ने, यस्तो तामाङ नै रहेछ नि यो त।
चार शुभम, तपाईँ हामी सबैको कानमा राम्रैसँग सुन्ने अवस्था छ। हामी सुन्न सक्छौँ, हामी देख्न सक्छौँ र हेर्न सक्छौँ र छुट्याउन सक्छौँ। साथीहरू, यो के हो? यो कागज हो। तर यसले के भन्छ? यो घाँसको एउटा थुप्रो हो, यो कुनै बेकामका फालिएका वस्तु हो, तर हामी यसलाई मान्नेवाला छैनौँ। यो कुरा पनि प्रश्न छ, हामीलाई थाहा छ, उनीहरू आफै भन्छ। त्यसो त बिमला तामाङको गोजीमा भेटिएको चिट के हो? उनीहरू आफ्नै यहाँभित्र छ। अस्पतालको ढोका अघिल्लो दिन जाँदा खोलिँदैन, फेरि उनीहरू भन्छ एउटा ढोका चाहिँ शौचालयतर्फ जाने क्रममा खुल्ला राखिएको हुन्छ। यदि त्यो खुल्ला भएको भए अघिल्लो दिन सबै ढोकाहरू ढोकढोकाएर हामी त्यहाँ जाँदा किन हाम्रो त्यो भित्र हामी जान सकेनौँ? किन त्यहाँ हामीले लास देख्न सकेनौँ? यो कुरा के हामी अन्धो छौँ? के यो देशका आम मान्छेहरू अन्धो छ? के तपाईँ हामी सबैजना अन्धो हो? हामीलाई अन्धो बनाएको छ। यो अन्धो न्याय, अन्धो अनुसन्धान हामी मान्नेवाला छैनौँ। त्यसैले हामी यहाँहरूकै बीचबाट के अवगत गराउन चाहन्छौँ भने अब केही बेरमै हामी हाम्रो अर्को मुद्दा फेरि हामी सर्वोच्चमा दायर गर्दैछौँ। अर्को कुरा फेरि तपाईँहरूकै मार्फतबाट के एका रहोस् भने अपराधीहरू खबरदार, खबरदार, तिमीले छुट पायौ भनेर छाती फुलाएर हिँड्ने दिन छैन। जनताका आँखा अन्धो छैन। त्यहाँका सम्पूर्ण स्थानीय न्यायप्रेमी जनसमुदायहरूले भनिसकेका छन्, तिमीहरूको त्यो अस्पताल भनेको गरिब निमुखालाई सुविधा दिने नाममा मान्छे मार्ने अखटाको रूपमा देखिएको छ। खबरदार, त्यो सञ्चालन गर्न पाइँदैन। यो ध्यान आकर्षण हामी स्वास्थ्य मन्त्रालय गर्न चाहन्छौँ। मन्त्रालयमा पनि हामी जाँदैछौँ र हामी सबै प्रक्रिया पछाडि फेरि हामी समता अस्पतालकै अगाडि एउटा हाम्रो धरना र हाम्रो प्रदर्शन रहनेछ। पनि हामीले थाहा पायौँ र अन्ततोगतो काठमाडौँ जिल्ला अदालतले हिजो मात्र यहाँको इजलासले जो तीनजना प्रतिवादीहरूलाई हिजो 3-3 लाखको दरले धरौटीमा छुट्नको निमित्त आदेश दिएको छ। यो विडम्बना ढङ्गले हामी उभिरहेर के अनुरोध गर्न चाहन्छौँ भने सबैमा के नेपालमा अब हामी साँच्चीकै गरिबहरू दिन दहाडै पैसा हुने र पहुँचवाला हुनेहरूले मार्दा के अब हामीले न्याय नपाउने? के अपराधीहरूलाई सधैँभरि छुट हुने? के हत्याराहरू सधैँभरि जनतालाई हत्या गर्नका निमित्त उत्प्रेरित गराउने हो देशको अथवा यहाँका कानुनले? के यही हो सत्यता? के यही हो न्याय? के अब हामीले अपेक्षा गरेको न्याय, अपेक्षा गरेको नेपालको कानुन यही थियो? के अहिले बनेको नयाँ संविधान, नयाँ कानुनले यही दिन्छ? मान्छे मारिन्छ, एउटा बन्द कोठाभित्रबाट बाहिरबाट तालचा लागेको अवस्थामा मान्छेलाई मारेर झुन्ड्याएको हुन्छ, आफन्तहरू खोज्न जान्छ, जुन भित्र हाम्रो मान्छे मारेर झुन्ड्याएको हुन्छ त्यो कोठा खोल्न मान्दैन। अघिल्लो दिन हाम्रा मान्छेहरू जाँदा त्यहाँ तालचा खोल्न मान्दैन। हामीलाई अब बेलुका भइसक्यो, हाम्रो हस्पिटलका सबै ठाउँहरू देखाउँछ जुन कोठाभित्र बिमला तामाङलाई मारेर झुन्ड्याएको थियो।
दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ मेगा टेलिभिजन। तपाईँ समक्ष सधैँ म विभिन्न दुखद भिडियो ल्याएर आउने गर्छु। आज आइसकेको छु। तपाईँहरूलाई थाहा नै छ, जुन 27 वर्षीय बिमला तामाङको समता हस्पिटलमा हत्या गरिएको भन्ने विषयलाई लिएर जुन व्यक्तिहरूलाई प्रहरी हिरासतमा राखिएको थियो त्यसलाई जिल्ला अदालतले आज धरौटीमा 3-3 लाख रुपियाँ दिएर छुट्ने निर्णय गरिसकेपछि माइतीघर मण्डलामा तपाईँले यो जुलुस हेर्न सक्नुहुन्छ। उहाँहरू आक्रोश भएर यो उहाँहरू आक्रोश भएर यो नाराबाजी गरिरहनु भएको यो भिडियो तपाईँ समक्ष हामी प्रत्यक्ष पेश गर्न चाहन्छौँ। तपाईँले यो भिडियो हेरिसकेपछि अवश्य पनि मूल्याङ्कन गर्नुभयो। ती बिमला तामाङको हत्या भन्दा भन्दै यति धेरै प्रमाणहरू पेश गरिसक्दा पनि किन हत्यारालाई आज यसरी बाइज्जत गरियो? हामीहरू अब सर्वोच्चमा जान्छौँ भन्ने सबैजनाको निर्णय भएको छ। साथसाथै यस बिमला हत्याको विषयलाई लिएर धेरै अभियन्ता हुनुहुन्छ। सोही अभियानमा सिंहबहादुर तामाङ पनि हुनुहुन्छ। उहाँसँगको कुराकानी पनि म स्पष्ट जोड्न चाहन्छु। जसरी तपाईँ तिनैजनाले सुरुदेखि नै बिमला तामाङलाई चाहिँ चपेटमा पर्नुहुन्न भन्ने उद्देश्यले तपाईँ लागिरहनु भएको छ, एउटा समाजमा परिवर्तन ल्याउनुपर्छ, यो घटनालाई यत्तिकै सेलाउन दिनु हुँदैन भन्ने विषयलाई लिएर तपाईँ सबैजनाको यो जुन साथ सहयोग पीडित पक्षलाई भइराखेको छ होइन, यो अवस्थामा अहिले यो निर्णय आउँदाखेरि के भन्नुहुन्छ यो विषयमा? यो निर्णयप्रति तपाईँहरू कतिको दुखी हुनुहुन्छ र आगामीका प्लानिङहरू छन् के भन्न चाहनुहुन्छ?
हामी नितान्तै दुखी छौँ।
हजुर
किन दुखी छौँ त भन्दाखेरि हामीलाई आशा थियो यो देश अब करिब करिब प्रजातन्त्र उदय भएपछि यो देश कानुन राज्य बन्छ भन्ने कुरा विश्वास थियो। अब पनि यो देशमा कानुनी राज्य नहुने रहेछ भन्ने कुरा हामीलाई त्यो विश्वास भयो। त्यस कारणले कानुनी राज्यमा एउटा प्रशासनको दबाबमा, एउटा तपाईँको हच्चुको भरमा अनुसन्धान गरेर टिप्पणी गरेर ल्याएर त्यो हच्चुकै भरमा तपाईँको चाहिँ सरकारी वकिलले त्यसलै सदर गरिदिने, फेरि तपाईँको त्यही हच्चुको भरकै कागजपत्रलाई तपाईँको फेरि पनि न्यायपालिकाले सदर गरिदिने, यस्तो किसिमका देखेपछि हामी नितान्तै निराश छौँ। र करिब करिब यस्तो हुनु हुँदैन थियो यो देशमा। यो देशमा यस्तो किसिमका परिपाटीले त के गराउँछ त भन्दा जनताले तपाईँको फेरि पनि विकल्प खोज्छ। विकल्प खोज्दाखेरि जनताको बिचमा मेरो मनमा पनि के आयो भन्दा कि म आजबाट ध्यानमा बस्नुपर्ने, मेरो मनमा आएको कुरा, कि म अब जङ्गलमा जानुपर्ने, कि म अब विदेशमा जानुपर्ने, मेरो त विकल्प भएन नि अब यो देशमा त।
हजुर
किनभने कि अब म लामा भएर, लामा मान्छे पनि हुँ, लामा भएर अब ध्यानमा बस्नु पर्यो, कि चाहिँ पनि म तपाईँको अचम्म विद्रोह गरेर अब जङ्गलमा जानु पर्यो, होइन भने विदेशतिर तपाईँको कुल्ली काम गरेर विदेशतिर जानु पर्यो।
हजुर
यो देशको सिस्टम त, यो देशको परिपाटी त ठिक रहेछ नि।
हजुर
र हामीलाई के निर्धक्क थियो त भन्दाखेरि न्यायपालिकाले निश्चित रूपमा हाम्रो पक्षमा फैसला गर्छ भन्ने कुरा म चाहिँ 100% विश्वास थियो न्यायपालिकापट्टि।
हजुर
प्रशासनले जे गरोस्, प्रहरीले जे गरोस् र वकिलहरू तपाईँको वकिल कार्यालयले जे गरोस्, तर न्यायपालिकाले सही गर्छ जस्तो लागेको थियो। तर त्यो त नहुने देशमा त, यो देशमा त त्यो न्यायपालिकाले पनि तपाईँको के भन्ने अब तपाईँको रणधनमा पार्दो रहेछ नि त, राजनीतिले पार्यो कि आर्थिकले पार्यो कि, अब त्यसको न्यायाधीश सरहरूको विवेक पुगेन हो होइन। त्यो त तपाईँ प्रत्यक्ष रूपमा मैले भने त्यो कोठाभित्र झिँगा जानु सक्दैन बाबा, लामखुट्टे जानु सक्दैन, त्यो चाबीभित्र थुनिरहेको छ, थुनेर हत्या गराउने, हत्या गरेर झुन्डाइराखेको हो कि त्यसलाई तपाईँको हत्या गर्नुपर्ने झुन्डिनु पर्ने बाध्यता बनायो। त्यो त तपाईँको त्यो चाबीवाला को हो, चाबी कोसँग थियो त्यो?
हजुर।
त्यो कुरो स्पष्ट हुँदा हुँदा पनि चाबी गार्डले भन्छ मेमले दिएको छ, त्यो गार्डको कहिले नि तपाईँको गार्डले यहाँ इन्टरभ्यू लिएको छैन, गार्डले तपाईँको कारवाही गर्ने कुरा कहिले ल्याएन। मैले भनेको त्यो गार्डलाई ल्याउनु पऱ्यो नि यहाँ, त्यो चाबीको। अरू कुरो म फेरि पनि मैले यहाँ न्यायाधीशहरूलाई अनुरोध गरेँ, यहाँका तपाईँको नेताहरूलाई अनुरोध गरेँ, त्यो चाबी कोसँग थियो, त्यो चाबी लाउने मान्छे को हो? त्यो चाबी तपाईँको ओपन गरेर बिहान तपाईँको जनताले आन्दोलन गरिसकेपछि, जनताको तपाईँको त्यो भिड त दिबीले तपाईँको चाहिँ त्यहाँ हातपात गरिसकेपछि मेमले चाबी दिएपछि सबैले देखेको छ नि त, मेमले चाबी दिइसकेपछि गार्डले चाबी खोल्यो, गार्डले चाबी खोल्दाखेरि मारेर झुन्डाएर राखेको भेटायो नि त।
अनि बल्ल दैलो खोलिएको छ।
यदि मारेर झुन्डाएर राखेको हो कि त्यो तपाईँको कोठाभित्र तपाईँको चाहिँ थुनिराखेपछि आत्महत्या गर्नुपर्ने बाध्यता सिर्जना गराएको, यो त दुईटामा एउटा त हो नि त यहाँ, कि मारेर झुन्डाइराखेको हुनुपर्छ होइन त्यो चाबीवालाले कि चाहिँ भने त्यो एउटा कुरो के गर्नुपर्छ त भन्दाखेरि उसलाई भित्र थुनिराख्यो, ढोका लगाइदियो, ढोका लगाएपछि बाध्यता भयो आत्महत्या गर्यो होला।
हजुर, होइन भने बाध्य गरेको। हजुर,
र यो कुरोमा सरकार यस्तो स्पष्ट मैले भने योभन्दा अब यो देश कानुनी राज्य हुन्छ हुँदैन, होइन जस्तो छर्लङ हुन्छ यो देश, यो देश भ्रष्टाचारी हुन्छ यो देश। म त यस्तो किसिमको यो तपाईँको नैतिकता भ्रष्टाचारी अदालतमा त हुन्छ जस्तो मलाई लागेको थिएन।
अदालतको जुन निर्णय प्रति चाहिँ तपाईँ एकदम दुखित।
म त यसमा त कुनै पनि हालतमा स्वीकार्यवाला छैन। मेरो जीवनमा मलाई यहाँ फाँसी दिन्छ भने स्वीकार्दैन। किन स्वीकार्दैन भन्दाखेरि तपाईँको हामीले प्रत्यक्ष दिएको छैन। फेरि अस्पतालभित्र तपाईँको के भनेको त व्याख्या गरेको त त्यो प्रहरीलाई लाज छैन, यो देशको प्रशासन त्यो फुले लगाएर लाज छैन।
हजुर।
त्यो कोठाभित्र मेन गेटको चाबी नलगाइकन भित्र मैले भने तपाईँ लामखुट्टे जानु सक्दैन। अहिले तोडफोड गरेर तपाईँको त्यो मैले अनुरोध गर्छु, तोडफोड गरेर फेरि तपाईँको चाहिँ बाहिर ढोका निकाल्न सक्ला। सबैले हामीले तपाईँले खिचिरहेको छ नि त, कतै पनि जान्न सक्ने तपाईँ नै हो खिचेको।
हजुर। हजुर।
अब भोलि तपाईँको त नयाँ देख्ला, फेरि त्यो अनुसन्धान गर्ला, तपाईँले खिचिरहेको छ नि चारै दिशामा, कतैबाट झिङ्गा जान सक्दैन नि, तपाईँ नै थाहा छ नि।
हजुर, अवश्य पनि। हजुर।
अब त्यो भित्र तपाईँको मान्छे झुन्डिरहेको छ भनेपछि अस्पतालको सञ्चालक जिम्मेवारी हुन्छ हुँदैन?
अवश्य पनि। हजुर।
यो कुरा तपाईँको यो न्यायाधीशले हेर्नुपर्छ पर्दैन यो कुरा?
हजुर।
प्रहरीले त हामीले हेर्दै नि हेरेन, तपाईँको सरकारी वकिलले त हामीले हेर्दै हेरेन। र फेरि त्यो पनि त्यो चाबी कोसँग थिए, त्यो चाबी कसले लिए, कसले खोल्नु लगाएको भन्ने कुरा नगइदिकन हच्चोको भरमा फैसला गरिदिने, बाबा हच्चोको भरमा तपाईँको 3 लाख रुपियाँ छोडिदिने, यस्तो किसिमको प्रक्रियाले यो देश के चल्न सक्छ?
हजुर।
ठिक छ यार, 60 वर्ष भइसक्यो, कसैलाई सिंहबहादुरलाई गोली हालेर मार्नु सक्छ भने मार्दैन। अदालतलाई तपाईँको चाहिँ अपमान भयो भने मलाई लड्छु भइहाल्यो नि। अब सिंहबहादुरलाई त अपमान छ नि, सिंहबहादुर थुन्न जान्छ नि।
हजुर।
कुनै न्यायाधीशको अपमान भएर अदालतको अपमान छ भने सिंहबहादुरले भोलिपल्ट पक्रेर थुन्ने, केही फरक पर्दैन। सिंहबहादुर तामाङ बढ्न तयार छु।
सत्यको लागि तपाईँ मर्न तयार हुनु।
सत्यको लागि मैले यो एक राति मैले भनेको, म तपाईँले फेरि पहिले पनि तपाईँको टेलिभिजनमा हेरेँ, सिंहबहादुर तामाङ यो धरतीमा यो पृथ्वी नै तिम्रो हुन्छ, एक चौकडो मासुका यो पृथ्वी नै तिम्रो हुन्छ, झुटो बोल, यो पृथ्वी नै तिम्रो चाहिँ हैकम चल्छ, झुटो बोल, बोल्नेवाला छैन। मलाई चाहिँदैन यो पृथ्वीमा शासन गर्न, म मर्नुपर्छ एक दिन। म मानव हुँ, मैले बुद्ध धर्मको फिलोसफी पढेको मान्छे हुँ। यसका नैतिकता नितान्तै मानवको के गर्नुपर्छ मानवले भन्ने नैतिकता पढेको मान्छे हुँ म। त्यस कारणले नैतिकता छ यो देशको प्रशासनलाई भनी नैतिकतामा बस्नुहोस्, न्याय दिनुहोस्। न्यायाधीश भनेको देउता भनेको थियो हामीले, न्यायाधीश भनेको देउता हुनुपर्छ भनेको थियो। हच्चको दिइहाल्दैन, हच्चको घरमै टिप्पणी उठाएर ल्याएर आयो, हच्चको घरमै तपाईँको चाहिँ अब तपाईँको चाहिँ तारीमा छोडिदिइहाल्यो।
अब एउटा कुरा, जस्तो अहिले निर्णय आइसक्यो, यो निर्णय आएपछि तारिकमा चाहिँ उहाँहरूलाई 3-3 लाख रुपियाँ जरिवाना गरेर छोड्ने कुरा अहिले भर्खरै तपाईँहरूले नै भन्नुभयो होइन। अब के हुन्छ त? साँच्चीकै के अपराधी यसरी खुलेआम हिँड्ने हो त? मारिदिने मान्छे मारिदिने अनि 3 लाख रुपियाँ तिरेर फेरि बाहिर धरौटीमा छुट्ने के हुन्छ?
होइन, मैले भने तपाईँलाई फेरि पनि मैले यही कोठामा तपाईँलाई हामीले अट्याच बाथरुम भएको, अट्याच रुम भएको मूल गेटबाट तपाईँको भित्र मैले एउटा लगेर थुनथान गरेर कुटपिट गरेर त्यो भित्र मरिरहेको भने त्यो चाबी बोक्ने दोषी हुन्छ कि हुँदैन?
हजुर। हजुर। हजुर।
मैले तपाईँलाई पहिलोको इन्टरभ्यू पनि भनेको थिएँ, यो देश कस्तो देश भन्दाखेरि यो मन्त्रतन्त्रले गर्ने देश, मन्त्रतन्त्रले नै फैसला भइदियो यो देशमा, मन्त्रतन्त्रले फैसला गरेर दियो नि त होइन।
हजुर। हजुर।
त्यो बिमला कसरी भित्र गयो, कसरी पस्यो, त्यो चाबी कोसँग छ भन्ने कुरा प्रश्नै गर्न नसक्ने प्रशासन यहाँ। फेरि पनि तपाईँको त्यो मन्त्रतन्त्रले प्रशासनले मन्त्रतन्त्रले नै गरेर तपाईँको चाहिँ डकुमेन्ट तयार गरेर ल्याएर आयो। फेरि पनि तपाईँको के निर्णय गर्यो मन्त्रतन्त्रले नै? यो त माताले चलेको देश, मैले तपाईँले माताले चलेको देश, झाँक्रीले चलेको देश, लामाहरूले फुकफाकले चल्ने देश यो। त्यस कारणले यहाँ त यो कहाँ आइपुग्यो भन्दाखेरि प्रहरी प्रशासन पनि फुकफाकमा चल्यो। अब फुकफाक गर्यो, भित्र खुसी हाल्यो। अदालतमा पनि अब त फुकफाकमा गएर तपाईँको चाहिँ बिमला तामाङ कस्तो बाटो रहेछ त्यो बिमला तामाङ भन्ने अचम्मको नानी रहेछ नि।
हजुर।
टक्क भित्र पस्ने अनि बाहिरबाट टक्क चाबी लाउने अनि मृत्यु भएर त्यो चिट लिएर जाने, कस्तो वैज्ञानिक नानी रहेछ त्यो त। त्यो त लामिजममा यो विष्णुको के हो भन्दाखेरि विष्णुको त तपाईँको अहिले हिन्दूहरूको विष्णुको चाहिँ राजा भन्छ नि, धर्मको त्यो राजा विष्णु, त्यो विष्णु भन्दा नि चर्को रहेछ।
हजुर। हजुर।
तपस्या भन्दा तपाईँले फुत्त बुद्धभन्दा माथि रहेछ उता। भित्र जाने, ह्याङ गर्ने, टक्क मरिदिने अनि बाहिरबाट चाबी टक्क लगाइदिने। अनि त्यो बारेमा पहिला छानबिन गर्नुपर्छ। त्यो नष्ट होला। मैले भनेको न्यायाधीशहरूलाई, यहाँको प्रशासनलाई त्यो कोठामा नष्ट होला त्यो कोठा। त्यो कोठा त हामीसँग डकुमेन्ट त रेकर्ड त छ नि त होइन?
हजुर। हजुर।
तपाईँकै छैन तपाईँसँग?
छ।
हो त भइहाल्यो नि त। भोलि त्यो चाबी कोसँग थियो, त्यो भित्र थुनिराख्यो, कसले थुनिराख्यो होइन? थुनिराख्यो कि त्यसलाई थुनिराखेर त्यो स्वयं आत्महत्या गर्नुपर्ने बाध्यता सिर्जना गरायो कि मारेर थुनेर मारेर तपाईँको चाबी लाएर गएको हो नि त।
हजुर।
मलाई के लाग्छ यो हस्पिटलमा योभन्दा पहिला पनि त्यहाँ 3टा मान्छेको यस्तो किसिमका हरायो भनेर त ठुलो प्रपगण्ड चल्यो। रामी साहबको एउटा 18 वर्षको केटा हरायो भनेर तपाईँको प्रपगण्ड चलिरहेको छ, 18 वर्षको केटा। के यो मानव तस्करी त थिएन त्यो हस्पिटलमा? के अङ्ग प्रत्यङ्ग त त्यहाँ तपाईँको चाहिँ भेद्ने विखान्त गर्दैन थियो यो हस्पिटलमा? त्यो रिसर्च गर्नु पर्दैन यो सरकारले? हस्पिटल भनेको तपाईँको 24 घन्टा खोल्छ। के यो देशमा 12, 10 5 को हस्पिटल खोलेर बस्ने क्लिनिक हो त्यो? कस्तो गजबको यो त डक्टरको क्लिनिक रहेछ त्यो। डक्टरको क्लिनिक त 5 तपाईँको चाहिँ 10 5 को छ, अनि 3 घन्टा आएर चाहिँ क्लिनिकमा जाने, यस्तो नि हस्पिटल हुन्छ यो? यो तस्करी हो, यो तस्करी। त्यस कारणले यो तस्करीलाई पहिलो सजाय हुनुपर्छ। यो तस्करीलाई आज तपाईँको पैसाको नाममा हामीले फगाउने पैसा, मान्छे मार्ने, आर्थिक दिन्छु, 10 लाख दिन्छु, छोरा पढाइदिन्छु, घेवा गर्नलाई हप्तामा हाम्रो 7वटा घेवा हुन्छ, 7वटा घेवामा एक एक लाख रुपियाँ, 7वटा 7 लाख दिन्छु, अनि अर्को 7 धुन्जेलाई 7 लाख दिन्छु, अर्को फेरि तपाईँको चाहिँ घेवामा 1 लाख दिन्छु। खर्चको चिन्ता नगर, हामी मानव हो, हामी मिलेर जानुपर्छ, मिल्नुपर्छ, यो देशमा मिल्नुपर्छ। मान्छेको खाउँ खाउँ भन्ने बेलामा, लाउँ लाउँ भन्ने बेलामा त्यत्रो बालकलाई मारेर चाहिँ झुन्डाएर मार्ने, फेरि मिल्ने, केमा मिल्ने, कस्तोमा मिल्ने?
भनेपछि तपाईँको भनाइ जस्तो अफरहरू चाहिँ निकै आयो, प्रत्येक प्रत्येक समयमा पैसाको चिन्ता नगर्नुहोस्, आर्थिकको चिन्ता नगर्नुहोस्, तपाईँलाई हामी सपोर्ट गर्न तयार छौँ, तर यो केसलाई यहीँ बन्द गरिदिनुहोस् भनेर विपक्षी दलले जुन चाहिँ अपराधको केसमा भित्र हुनुहुन्थ्यो, अहिले धरोटीमा छुट्ने जुन अदालतले यो निर्णय गरेको छ, यो कुरा चाहिँ उहाँहरूले बारम्बार तपाईँहरूलाई टर्चर दिइरहनु भयो।
बारम्बार टचर दिएन कि तपाईँ, मैले फेरि पनि पहिला तपाईँको त्यो हामीसँग भिडियो छ नि, तपाईँ सुन्नु भनौँ न, यहाँ भिडियो छ नि, डेसी साहबले बोलेको होइन, यो मानव कल्याण हुन्छ, मिल्नुपर्छ, मिलेर जानुको लागि दुई चारवटा कुरा झुटो बोल्नु पनि पर्छ हामीले समाज मिलाउनको लागि।
हजुर, स्पष्ट। हजुर हजुर
यस्तो त डेसी साहबको रेकर्डै छ नि हामीसँग होइन।
हजुर हजुर अवश्य पनि। हजुर
डेसी साहबले तपाईँको हामीलाई पटक पटक तपाईँको चाहिँ मिल्नु पऱ्यो भनेर चाहिँ उहाँको तपाईँको फोनै हामीसँग, फोनको रेकर्डै छ नि हामीसँग। त यस्तो कुराहरूमा मिल्नुपर्ने भन्ने कुरा मैले भने एउटा दुईटा युवाहरू जुधेर घटना परेको छ, एउटा मऱ्यो, अन्त मिल्ने सम्भावना छ त्यहाँ। ए मार्छ भने त होइन, जुधेको होइन नि त, एउटा एक आपसमा लड्दाखेरि मरे, त्यो मिल्नु सक्छ त्यो सब कुरामा होइन।
हजुर
चोरी डकैतीको कुरामा मिल्नु सक्छ। एउटा नाबालक छ, 5 वर्षको बच्चा, 27 वर्षको तपाईँको बच्चा भरे भेट्न आउँछ छोरा, बस है भनेर घरबाट निस्केर गएको छु, छोरा म आउँछु है भनेर छोरालाई धाप मारेर गएको आमालाई कोठाभित्र थुनिराख्ने।
हजुर।
मैले दुईवटा कुरा गरेँ हो, तपाईँले त्यो आत्महत्या गर्ने न्यायाधीश सरहरूलाई, यहाँको तपाईँको प्रशासनलाई मेरो पनि च्यालेन्ज हो, त्यो कोठाभित्र कोठामा थुनेर आत्महत्या गर्नुपर्ने बाध्यता गराएको हो एक नम्बरमा। दुई नम्बरमा यो मानव तस्करी गर्नुको लागि यसको कोही रहन्छ, लाठी रहेछ, बोल्दैन रहेछ भनेर त्यो अङ्ग प्रत्यङ्ग बेच्नको लागि यिनले के गरे, मारेर झुन्डाए। झुन्डाउँदाखेरि एउटा कुरो त भाग्यले साथ दियो नि हामीलाई। के भाग्यले साथ दियो भन्दा त्यो राति हामीले निगरानी नगरेको भए त्यो राति नै त्यो लास गायब गर्थ्यो नि त। त्यो राति हामी त निस्केर गए तापनि निगरानी त गऱ्यो नि, निगरानीको गरेको कारणले त्यो लासलाई तलमाथि त गर्न सकेन नि तिनले, नसकेपछि त बाध्यता भएर खोलेको नि त यो त। त यो भएको हुनाले मैले सबै पत्रकारहरू मित्रहरूलाई र विभिन्न मिडियामा सुन्ने मित्रहरूलाई मेरो नितान्तै सत्य कुरा हो, सत्य मैले बोलिरहेको सत्य हो। तर झिँगो पनि अस्पतालभित्र कुनै पनि झिँगो पनि जान सक्दैन। दक्षिणपट्टिको रिपोर्ट ल्याउने प्रहरी कस्तो, त्यो डेट लाएर सत्यम प्रहरी स्यम भन्ने, सत्यम होइन झुटम प्रहरी स्यम लेख्नुपर्छ। अब झुटम प्रहरी स्यम भनेर लेख्नुपर्छ। आइजिबीलाई ट्याम मागे, मैले आइजिबीलाई ट्याम नदिने। गृहमन्त्रीले त दियो नि त मलाई ट्याम, उप प्रधानमन्त्रीले दियो नि त, सुन्ने त आयो नि। यो देशमा मिलोमत नभयो भने सिंहबहादुरलाई मैले गेटमा भने, यस कमसेकम म पनि केन्द्रीय नेता हुँ, यो सबै नेता भेट्नु हुने कि नेता भेट्नुको लागि बाहुनै नाम हुनुपर्ने के, उसले त्यहाँको आइजिबीलाई भेट्ने, बाहुन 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 भनेर ट्याक्कै भेट्ने, तामाङ भएर भेट्नु नदियो हो के हो? होइन भने यस्तो होइन नि त। आइजिबीलाई मेरो गाउँका मेरो आफन्त बुहारी पढ्ने, मेरो बुहारी यस्तो घटना पऱ्यो भनेपछि त कमसेकम के रहेछ सुन्नु त पर्दैन। 2 मिनट, 2 मिनट सुन्दाखेरि अप्ठ्यारो हुन्छ आइजिबी सरलाई।
त्यस कारणले यहाँ सत्यम सेवाम भन्ने होइन, असत्यम सेवाम छ यहाँ भन्ने। प्रहरी देख्दा थरार काम्नु पर्ने भइसक्यो। प्रहरी आएपछि त हामीलाई आनन्द आउँदैन नि, केही पनि प्रहरी आएपछि त हाम्रो लागि आयो, हाम्रो यो चाहिँ हाम्रो मान्छे हो, हामीले गडबडी सेवा गर्छ, हाम्रो निष्पक्ष बोल्छ हाम्रो भनिदिनु। अब प्रहरी देख्दै नि डराउने भइसक्यो। नहुने कुरा त भित्र दक्षिणपट्टिको कोठाभित्र बाँस छेरेको रहेछ टोइलेटमा, अनि तपाईँको त्यो भित्र मूल गेडा चाहिँ बन्दै हो, मूल गेडाभन्दा भित्र तपाईँको सेपरेट ढोका बन्द थिएन, त्यहाँ टक्कै गएर झुन्ड्यो भन्दाखेरि न्यायाधीशले पनि हो मूल गेडा बन्द भए पनि होइन भित्रपट्टि त छु मन्त्रले मान्छे पस्छ, अनि छु मन्त्रले मान्छे पसेर तपाईँ के गर्छ भने झुन्डेर मर्न सक्छ भन्ने डिसिजन गर्ने यो देशका न्यायपालिका अदालतलाई फेरि पनि म अनुरोध गर्छु, यस्तो घटनाहरूलाई तपाईँ अर्को घटनामा जानुहोस्, अर्को घटनामा तपाईँले अनेक किसिमका घटनामा तपाईँले के के गर्नुपर्ने गर्नु, तर एउटा 27 वर्षका नानीलाई हत्या गरेर झुन्डाएर राख्दाखेरि चाबी बन्द गर्दाखेरि त्यो चाबी कसले बोल्यो किन सोधेन? यहाँका न्यायाधीश साहबले त्यो चाबी कसले दिएको छ, त्यो चाबी कसले बोलेको छ भने प्रहरी किन बोल्दैन? त्यो चाबी तपाईँको त्यो के छ भने त्यो पालेलाई हाल्नु पर्यो, गार्डलाई हाल्नु पर्यो कि मेमलाई हाल्नु पर्यो नि त। त्यो चाबी कोसँग थियो? पालेलाई पटापटामा मेमले दिएर त्यत्रो मान्छेको मैले मेमले दिएर खोलेको हो नि त, पालेलाई हाल्यो भने। अनि यस्तो किसिमको वैहात होइन, त्यही दराजमै त्यतै भइदियो भने पनि कस्तो त्यो नानी कस्तो रहेछ नि, चाबी चाहिँ मेमसँग पनि रहन्छ, पालीसँग पनि रहन्छ, तर बिमला चाहिँ कस्तो चराको मान्छे रहेछ नि, बिमला तामाङ चाहिँ कत्रो शक्तिशाली रहेछ नि, खुसुक्क ध्यानमा बसेर भित्र छिर्नु सक्ने, अनि पासो लाउन सक्ने, अनि चाबी ट्याक्कै आफै लाउन सक्ने, यस्तो तामाङनी रहेछ नि यो त होइन। यो तामाङनी कस्तो तामाङनी रहेछ यो त, अचम्मको रहेछ नि, ध्यानको बुद्धभन्दा माथिको तामाङनी त्यो आज यसपालि दुर्घटना घट्यो।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा न्याय नपाउन्जेलसम्म मैले भनेको छु, म मेरो जीवन अब तपाईँको 62 वर्ष भयो, करिब करिब मेरो अब तपाईँको यो पृथ्वीमा रहने अवधि भनेको यो न्यायाधीशहरू यहाँका त प्रशासनहरू धेरै होला, मेरो त अब करिब करिब 10-15 वर्ष मात्रै हो, 20 वर्ष भनौँ त अब तपाईँको 22 वर्षमा मर्नु पऱ्यो भने म एक थप्पड हुन्जेलसम्म चोक चोकमा यो न्यायपालिकाको यो सरकारको गोली हान्छ भने हानुस्, मैले खिल्ली उडाइरहन्छु, खिल्ली उडाइरहन्छ। मैले पञ्चायत कालमा पनि यो मलाई मर्नलाई डर हुँदैन, मैले भनेको काल पटक पटक आउँदैन, काल त एकैचोटि आउने हो होइन, मर्नलाई के डर हुने, अब जन्मिहाल्यो मरिहाल्छन्, डराउने कुरै होइन, न्यायको सत्य पक्ष बोलेर मर्ने हो नि। के को आयो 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 पेट दुख्यो, श्रीमती ल्याउ न गानो आयो पेट दुख्यो भनेर किन मर्ने, सत्य बोलेर मर्ने नि होइन। भ्रष्टाचार गर्ने बिल्डिङ गनाउने भयो भने त व्यापार गरी भइहाल्यो नि होइन। यहाँको प्रशासनको प्रहरीको आयो फुली लाएर तलबले पुगेन भने व्यापार गरी भइहाल्यो, आफ्नो तलब खानु। मैले भनेको म सेनाको जमदार साहब पनि हो, मैले अहिलेसम्म एक कप चिया हामीले खान दिएन। सेना बहुत राम्रो संस्थामा जाहेर खाएको रहेछ, त्यसले गर्दा मलाई खुसी लागेको छ। क्या गजबको रौ ठाउँमा प्रहरीमा जाहेर खाएको भए बा म पनि आज करोडपति हुने, म पनि भ्रष्टको खुङ्खार भ्रष्ट हुने रहेछ। प्रहरी संस्थालाई मैले यो बोल्नु हुँदैन भनेर मैले हिजो अस्ति भने न्याय पाउनुपर्छ भनेको छ, होइन भने त्यो कसरी तयारी भएर आयो, यसलाई पूर्ण अनुसन्धान गरेर डिएसपीलाई र तपाईँको दुईवटा डिएसपीलाई फेरि पनि थुनामा राखेर अनुसन्धान गऱ्यो भने यो देशमा फेरि पनि छ भन्नेमा म फेरि विश्वास हुन्छु। होइन भने तपाईँको के गर्न सक्ला र होइन, मलाई जनताले कुनै दिन फेरि पनि तपाईँलाई कुनै दिन यस्तो किसिमको मान्छेलाई कुनै दिन त्यो शासक हुने पुऱ्यायो भने मैले भने नि म मेरो आँखा चिम गर्छु, मेरो त्यो भ्रष्टाचार गर्नेहरू काको पनि छैन मामा पनि छैन, जसले भ्रष्टाचार गर्छ तत्कालीन कारवाही हुन्छ, जसले तपाईँको मजाले कारवाही गर्ने हो त्यो दिन एक दिन आयो भने यिनी सबै जेलमा जाने खालको मात्रै हो।
अवश्य पनि दर्शकबिन तपाईँले बुझिसक्नुभयो सिंहबहादुर तामाङ जसले यो घटनालाई निरन्तर साथ दिइरहनु भएको छ, पीडित पक्षलाई साथ दिइरहनु भएको छ। बारम्बार हामीले देखाएका थियौँ, जुन भिडियो तपाईँ समक्ष बारम्बार प्रसारण गरेका थियौँ, ती सबै कुराहरू देखिसकेपछि तपाईँले अवश्य बुझिसक्नु भएको छ। र आज पुनः न्याय पाउने ठाउँमा उहाँहरूलाई धरोटीमा छोड्ने जुन अदालतको निर्णयलाई लिएर उहाँहरूको यो आक्रोश हामीले देखायौँ, उहाँहरूको यो पीडाजनक विषयवस्तुलाई जस्ताको तस्तै तपाईँ समक्ष पेश गरेका छौँ।